आज चाहिँ परेश आएर म आलु खन्नु लागेको भन्दा पनि अलिकति खनिसक्यो। यहाँनिर यति छ। त्यो भाइ चाहिँ खन्नुलाई, परेश भाइले आलु खनेको आज हेरौँ है त कसरी खन्नुहुन्छ भनेर। देख्न सक्नुहुन्छ, हामीले चाहिँ यति खनिसक्यौँ हैदेखि। मैले चाहिँ भिडियो बनाउनु भनेको थिएँ, बिर्सी गएछु र फेरि गएर फोन लिएर अब भिडियो बनाउनु लागेको। आलु चाहिँ यति फलेछ है एउटा बोटमा, भाइले नि भयो। परेश भाइले फर्स्ट टाइम आलु खन्नु भएको अरे आज। हाम्रो लसुन चाहिँ त्यस्तो भइसक्यो त्यहाँनिर। परेश भाइ चाहिँ यहाँ आलु खन्नु हुँदैछ, भर्खर त्यति बनाउनु हो। हाम्रो ह्यान्डसम भाइ त्यहाँनिर चाहिँ त्यति खनेर राखिरहेको छु, म चाहिँ यहाँ भिडियो बनाइदिन्छु। भाइले खन्ने, भाइ चाहिँ खन्दै पुर्दै गर्नुहुन्छ। भाइको खनाइ चाहिँ त्यस्तो छ, देख्न सक्नुहुन्छ। त्यसरी खन्ने होइन के भाइ, खप खप खन्ने, पल्टाउने, अनि डल्ला त्यसरी होइन फुटाउने त्यो उसले।
कति धेरै आलु हेर्नुहोस्।
हाम्रो आलु चाहिँ यति फलेछ, अब अलिकति छ, सक्नु लाग्यो। अहिले चाहिँ भाइ खन्नु सुरु गर्नुभयो फेरि। लाइफमा फर्स्ट टाइम आलु खनेको भाउजू भन्दै खन्नु हुँदैछ।
आलु चाहिँ खाँदैन।
हजुर,
आलु चाहिँ खाली पठायो।
आलु काटी पठाउनु हो?
खाली पठायो भने
ए, फाली पठाएँ। भाइको दिमाग यस्तो छ, आलु फाली पठाउनु भयो अरे।
तपाईँले डिस्टर्ब गरेन।
हजुर,
तपाईँले डिस्टर्ब गरेन।
हाम्रो चाहिँ अनि यहाँ पनि छ है आलु, यति फल्यो अनि त्यति धेरै फलेन यसपालि आलु। उताको चाहिँ खनेर मैले अस्ति अलिकति छामाहरूलाई लगिदिएँ अनि हामीले पनि खायौँ। उता साग थियो, मैले सबै खनिसकेँ त्यता चाहिँ। अब हाम्रो छैन, यहाँ एक दुई बोट साग छ। हाम्रो यहाँ मुन्टा पनि हुँदैछ, यहाँ साग, यहाँ हाम्रो सिस्नो पनि छ। यो चाहिँ हामीले बिउको लागि दुईवटा चाहिँ ठुलो ठुलो भइसक्यो फुलाएको, पछि फेरि छरेर खानुको लागि। उयो चाहिँ हाम्रो मल, त्यहाँबाट पनि सिस्नो छ। हाम्रो लसुन चाहिँ यस्तो मैले गोडेर हिजो अलिअलि पानी लगाइदिएको थिएँ। हाम्रो धनियाँ पनि यहाँनिर यस्तो भइसकेको छ, नखाएर एक्लै भएर। हाम्रो लसुन भएको छ, पोटी लाग्नु सुरु हुँदैछ। मैले अस्ति खनेर हल्का पानी लगाइदिएको छु म। हाम्रो यो चाहिँ साग फुल्दैछ है, कति ठुलो छ हाम्रो सागको बोट। सागले लसुनलाई एकदमै यो गरेको छ, त्यही पनि अब बिउ पकाउनै पर्यो। यहाँ पनि फुल्दैछ हाम्रो साग पछि बिउको लागि। त्यहाँनिर केरा पनि फलिरहेछ, यो चाहिँ परतिरको हो, 3-4 घडी। आलु काट्यो भाइ।
काटिन्छ, कहिलेकाहीँ काटिन्छ।
भाइ आज रिसाउँदै खन्नु हुँदैछ। म नुहाउनु पर्ने, तपाईँले मलाई आलु खन्नु लाउने भाउजू भन्दै खन्नु हुँदैछ। बौद्ध घुम्नु लाने शर्तमा आलु खनेको। बौद्ध लानुभयो भने मात्रै म आलु खन्छु, नत्र खन्दिनँ भन्नुभयो। ल म लैजान्छु भाइ भनेर यहाँ आलु खनाउँदैछु।
घन्टी आउँदैन भन्नु।
के गर्नु अब, केही गर्नुको लागि केही त गर्नै पर्यो होइन।
हो,
यतिकै दिनकै काम गर्नुभयो भने तपाईँ पनि जे होस्
यत्तिकै दिनको चाहिँ कसको बारी खन्नु थाल्नु।
मेन यहीँ खनौँ न, फेरि भोलि दिन मकै रोप्नुपर्छ। तर एकदमै बारी फुको रहेछ कि, यस्तोमा चाहिँ मकै उम्रिँदैन भन्ने पिर फेरि अगाडि रोपेर फेरि पछि ऊ टालिएर फेरि उम्रिँदैन कि। पानी खुला यसको त मैले दुईवटा फलेछ, एउटा रोपेको दुईवटा आलु फलेछ। पनि राम्रै मान्ने रहेछ। साउको साउ त भयो
अँ।
यसको चाहिँ ब्याज स्याजसम्म भएछ, साउको साउ फलेन छ।
सक्यो है।
अब यति
आज हाम्रो बारीको आलु चाहिँ यति भयो।
यति भयो। भाउजू र मैले खनेको,
भाउजूले खन्नुभएको।
भाउजू र मैले भन्नु। भाइ चाहिँ लानुलाई रेडी। त्यसरी होइन, काँधमा लाएर लैजानु। त्यसरी पनि कसैले आलु बोक्छ? कसरी फोहोर हुन्छ?
खाने भनेर आज सेलिब्रेसनको लागि भाउजू प्यारीले मोल्नु हुँदैछ र मैले पनि यहाँ हेल्प गरेको छु। यो काटाकुटुक गरेर है सबै मोले सोले अनि त्यहाँनिर हालिदिएँ र भाउजूले चाहिँ मिक्सिङ गर्ने काम गर्नुहुँदैछ हाम्रो प्यारी भाउजूले। अनि मम्मी चाहिँ पछाडि फोटोग्राफर भिडियोग्राफर पनि हुन्छ, हल्का सिकाउँदैछु मम्मीलाई पनि, ट्रेनिङ दिनु पऱ्यो नि त।
हो,
सो त्यसकै लागि हो। ल बाँकी कन्टिन्यू भिडियो हेर्नु होला। यो चाहिँ हामीले डिनाको लागि अलिकति भए पनि अचार छुट्याइदिएछौँ, यो पनि धेरै हुन्छ उसलाई, यो पनि यति चाहिँ छुट्याइदिएर राख्छौँ।
1 2 3।
Cheers! Yummy!
हाम्रो खाने सुरु हुन लाग्यो है।
मेरो त आएकै छैन आज मेन कुरा। यस्तो
यो मोमो, यो सेकुवा, यो विङ्स अनि त्यो आलुदम, त्यो चाहिँ हाम्रो अचार।
सानो राजा हेर्नुहोस् त यो तिमीलाई यो चाहिँ भाउजू
गीत लाउने खानु।
के हुन्छ त है। आज मम्मीले यति मिहिनेत गर्नुभयो,
कस्तो छ आजको खाना प्यारीहरू?
एकदम दामी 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 छ घरमा बनाएको।
खाँदै गर है, मोमो तात्तिँदैछ ल, अलिक तात्तियोस्।
हुन्छ खानु न, आउनु न बस्नु।
कति खाने?
भयो भयो, धेरै होइन थोरै।
ए सेकुवा खाऊ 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 ल।
मम्मी पनि वाइन खानु।
किन वाइन कि ऊ खाने?
मेरो छ छैन यो वाइन।
कोक पनि खानुपर्छ।
सेकुवा पोको खानु।
ठिक छ।
यो त चाहिन्छ। मम्मी खानु न।
होइन, त्यही भए पनि त्यही एउटा
मम्मीले मिठो भएको है, चखिलो भएको छ मासु नि। ल सेकुवा नि खानु न तपाईँहरू।
यसो ठुलो कसले खाने हो?
हुन्छ भाउजू भयो।
खान्छ?
भयो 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 खानु।
के लाग्छ? खाऊ न, खाऊ।
तपाईँले खानु।
खानु न।
ल।